नमस्कार साथीहरू, यहाँलाई स्वागत छ हाम्रो यस च्यानल लोकसेवा ग्रुप नेपालमा। यस खण्ड अन्तर्गत आज हामीले तपाईहरुको सामुन्ने लोकसेवा ग्रुप नेपालको तर्फबाट 2077 साल वैशाख जेठ असार महिनाभित्र घटेका एकदमै राष्ट्रिय स्तरका समसामयिक जानकारी लिएर आएका छौँ, जो परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिएको छ। यदि यहाँहरू विभिन्न किसिमका जस्तै लोकसेवा तयारी गरेर बस्नुभएको छ, जस्तै शाखा अधिकृत, नासु, खरिदार, महिला विकास, सेना, प्रहरी तथा विभिन्न संस्थान तथा ब्याङ्क सम्पूर्ण तहको लागि एकदमै महत्त्वपूर्ण मानिएको समसामयिक जानकारी यस तपाई सामु हामीले लिएर आएका छौँ। यदि साथीहरू तपाईहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया साइडमा रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि साइडमै रहेको नोटिफिकेसन बेलमा थिच्नुहोला। यति गर्नुभयो भने नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरको सामने जानेछ र कुनै पनि हामीले अपलोड गरेका भिडियोहरू छुट्ने छैनन्। र साथीहरू जति पनि सब्सक्राइब गर्नुभएको छ र हामीलाई निरन्तर पछ्याइरहनु भएको छ उहाँलाई एकदमै धन्यवाद ज्ञापन गर्दै अब भने हामी विषयवस्तुतर्फ लाग्नेछौँ। साथीहरू, सबैभन्दा पहिले 2077 साल वैशाख महिनाको समसामयिक जानकारी मैले यहाँसम्म प्रस्तुत गर्न आगे मागे। पूर्वरथी बालानन्द शर्मालाई राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको प्रमुखमा नियुक्त गरिएको छ। मिति रहेको छ 2077 साल वैशाख 12 गते। त्यसैगरी अर्को जानकारी रहेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा नयाँ प्रजातिको लहरे सर्प देखा परेको छ, जसलाई लौडाक वाइन स्नेक भनिन्छ। यो भेटिएको मिति चाहिँ 2077 साल वैशाख 16 गते। हजुर, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा एकदमै नयाँ प्रजातिको लहरे सर्प जसलाई लौडाक वाइन स्नेक भनेर भनिन्छ, त्यो चाहिँ 2077 साल वैशाख 16 गते भेटिएको छ। त्यसैगरी अर्को जानकारी रहेको छ, रेडियो नेपालको प्रथम गायिका तथा प्रजातन्त्र सेनानी रानुदेवी अधिकारीको 84 वर्षको उमेरमा निधन भएको छ। उहाँको निधन 2077 साल वैशाख 18 गते भएको छ। त्यसैगरी यहाँहरूको सामुन्ने हामीले वैशाख महिनाको महत्त्वपूर्ण समसामयिक जानकारी सिद्ध्याएका छौँ। अब भने लागौँ 2077 साल जेठ महिनातर्फ। यसको पहिलो जानकारी रहेको छ, कोरोना भाइरसबाट नेपालमा पहिलो मृत्यु भएको 2077 साल जेठ 1 गते भएको थियो। र त्यसैगरी दोस्रो जानकारी रहेको छ, नेपालको नयाँ नक्सा सार्वजनिक जुन 2077 साल जेठ 7 गते गरिएको थियो। हजुर, नेपालको नयाँ नक्सा सार्वजनिक गरिएको थियो 2077 साल जेठ 7 गते। त्यसैगरी नेपालको नयाँ नक्सा राजपत्रमा प्रकाशित चाहिँ 2077 साल जेठ 9 गते गरिएको थियो। त्यसैगरी अर्को जानकारी रहेको छ, सर्वोच्च अदालतकी प्रथम महिला न्यायाधीश सुशीला सिंह सिलुको निधन 2077 साल जेठ 9 गते भएको थियो। हजुर, सर्वोच्च अदालतकी प्रथम महिला न्यायाधीश, उहाँको नाम सुशीला सिंह सिलुको रहेको थियो र उहाँको निधन 2077 साल जेठ 9 गते भएको थियो। त्यसैगरी अन्तर्जातीय प्रेम सम्बन्धमा रुकुम घटना भएको थियो, जुन रुकुममा घटना घटेको थियो, अन्तर्जातीय प्रेम सम्बन्धको कारणले घटेको जुन घटना थियो त्यो चाहिँ 2077 साल जेठ 10 गते घटेको थियो। त्यसैगरी अर्को जानकारी रहेको छ, सङ्घीय संसदको नयाँ लोगो सार्वजनिक भएको थियो, जुन 2077 साल जेठ 13 गते भएको थियो। त्यसैगरी अर्को जानकारी रहेको छ, युएनओ सम्बन्धी छ। युएनओ संयुक्त राष्ट्रसङ्घको 75औं महासभाको आर्थिक तथा वित्तीय कमिटीको अध्यक्षमा नेपाल निर्वाचित भएको थियो र नेपालको तर्फबाट अमृत बहादुर राई निर्वाचित हुनुभएको थियो। यो मिति चाहिँ 2077 साल जेठ 29 गते भएको थियो, हामी नेपाल निर्वाचित भएको मिति। त्यसै गरी अर्को जानकारी रहेको छ, नेपालको संविधानको दोस्रो संशोधनमा मतदान। हजुर, नेपालको संविधानको जुन दोस्रो संशोधन भएको थियो त्यस संशोधनको संशोधनको लागि मतदान चाहिँ 2077 साल जेठ 31 गते राखिएको थियो, भएको थियो। र 2077 साल असार महिनाको घटनाक्रम मैले यहाँको लागि प्रस्तुत गर्न चाहे। पहिलो जानकारी रहेको छ, राष्ट्रपतिद्वारा नेपालको संविधानको दोस्रो संशोधन विधेयक प्रमाणीकरण 2077 साल असार 4 गते रहेको छ। त्यसैगरी अर्को जानकारी रहेको छ, शिक्षाविद अङ्गुर बाबा जोशी उहाँको निधन 2077 साल असार 6 गते भएको थियो। त्यसैगरी नेक्स्ट जानकारी रहेको छ, जनसङ्ख्या घडीमा नेपालको जनसङ्ख्या 3,00,00,634 पुगेको थियो 2077 साल असार 12 गतेको दिन। 2077 साल असार 12 गतेको दिन जनसङ्ख्या घडीमा नेपालको जनसङ्ख्या 3,00,00,634 पुगेको थियो। यो पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ यहाँहरूको तयारीको लागि। त्यसैगरी सलकिरा नेपाल भित्रिएको सबैलाई थाहा छ। हजुर, त्यो सलकिरा चाहिँ 2077 साल असार 13 गते भित्रिएको थियो। त्यसैगरी अर्को जानकारी र यो खण्डमा एकदमै अन्तिम जानकारी भनौँ यहाँहरूको लागि, नेपाल न्यून आय भएको मुलुकबाट न्यून मध्यम आय भएको मुलुकको रूपमा स्तरोन्नति भएको थियो नेपालको 2077 साल असार 28 गते। यसैसँग एउटा जानकारी जोड्न चाहे, नेपाल 1036 देखि 4045 डलरसम्म प्रति व्यक्ति आय भएको देशको समूहमा स्तरोन्नति भएको थियो। हजुर, यो सँगै हाम्रो यो खण्ड समाप्त भएको छ। हामीले अर्को भागमा साउनदेखि अगाडिका समसामयिक जानकारीहरू यहाँसम्म प्रस्तुत गर्ने बाचासहित अहिले चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छौँ। र जाँदा जाँदै यदि हाम्रो भिडियो मन पराउनु भएको छ भने हाम्रो भिडियोलाई आफ्नो ग्रुपहरूमा, साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्नु भएको छैन भनेपछि कृपया सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन थिचिदिनु होला। यति गर्नुभयो भने हामीलाई हौसला प्रदान हुनेछ र नयाँ नयाँ भिडियोहरू यहाँहरू सामने छिटोभन्दा छिटो ल्याउने प्रयास गरिरहेका छौँ। साथीहरूले कमेन्टमा भन्नुभएको थियो भिडियो चाहिँ अलि छिटो ल्याउनु पर्यो भनेर, हामीले त्यसलाई पनि एकदम सम्बोधन गरेका छौँ र अब भने एकदमै छिटो छिटो भिडियोहरू लिएर आउने प्रयास गर्नेछौँ भन्दै यदि तपाईँहरूको केही जिज्ञासा, प्रश्न र हाम्रो भिडियो सम्बन्धी कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यति गर्नुभयो भनेपछि हामीलाई चाहिँ एकदमै हौसला मिल्नेछ र केही कमी कमजोरी भए सुधार्न पनि सक्नेछौँ। हजुर, हस्त, धन्यवाद।